हेलो गाइस, नमस्ते सबैजनालाई। म चाहिँ जो सस्तो स्याउ भनेर चाहिँ सस्तो स्याउ खानुहुन्छ नि उहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु हैन। हेरिदिनु होला राम्रोसित। सस्तो स्याउ चाहिँ यसरी आउँछ, हेर्नुहोस् गाइस। यो चाहिँ भुइँमा टक्क भुइँमा गलेको स्याउहरू, यिनी स्याउहरू चाहिँ भुइँमा गलेर यस्तो यस्तो रातै भएको हुन्छ हैन। अनि यही भुइँमा खसेको स्याउलाई चाहिँ टक्क लाएर यस्तो गरेर टिपेर हालेर हैन, यसरी मजाले टिपेर चाहिँ अनि कुचेकोलाई यसरी अलिक कुहिएकोलाई चाहिँ यसरी कुच्याइदिने, अनि नकुहिएकोलाई चाहिँ टक्क पारेर यसरी चाहिँ उठाएर, अनि यसरी उठाएर यसरी कुहिएको छैन यहाँ कोही, यिनलाई चाहिँ मजाले हैन उठाएर यसरी चाहिँ टक्क लगेर सर्र पारेर लगेर चाहिँ यहाँ हैन टक्क क्रेटमा यसरी क्रेटमा खनाएर चाहिँ यिनलाई चाहिँ लगेर धोएर एकदमैसित मजाले धोएर चाहिँ बोरीमा या त कोही कोही ग्रेड गरेर पठाइन्छ। अनि यही स्याउलाई चाहिँ फेरि बजारमा लगेर सस्तो मूल्यमा बेचिन्छ। फेरि सस्तो भन्नुहुन्छ तपाईँहरूले, सस्तो स्याउ पाइयो, सस्तो स्याउमा चाहियो भन्नुहुन्छ नि। हो, सस्तो स्याउ खानेहरूले चाहिँ यस्तो खान्छ कि सस्तो स्याउलाई चाहिँ यसरी बेचिरहन्छन् मान्छेले लगेर है। त्यही भएर सस्तो चिज चाहिँ नखोज्नु भन्नको लागि, जानकारीको लागि चाहिँ भिडियो बनाएको। ल यति पनि हो, अरू केही छैन यो भिडियोको बारेमा। सस्तो स्याउको भरमा नपर्नु होला। अरू त के हुन्छ, अरू पनि यस्तै हुन्छ होला ल सकभर। अब हामी चाहिँ स्याउ सिजनमा चाहिँ काम गर्ने भएर चाहिँ सस्तो स्याउ खान्छौँ हामी, त्यही भएर चाहिँ यस्तै खान्छौँ होला भन्ने लागेर चाहिँ मैले भिडियो बनाएको है। सस्तो स्याउ चाहिँ यस्तो हुँदो रहेछ भन्ने लाग्यो मलाई चाहिँ, त्यही भएर सबैलाई आग्रह गरेको सस्तो स्याउ नखाइदिनु होला भनेर। यस्तो खसेको स्याउ, कुहिएको स्याउ बेच्दा रहेछन् क्या मान्छेले सस्तोमा चाहिँ। अनि काहीँ काहीँ ठाउँ चाहिँ वाइन बनाउने अनि यिनको चाहिँ बियरहरू बनाउन लागि चाहिँ काम लाग्छ होला। यस्तो उठाउने पनि घिन लाग्छ। सो भर्खर आएको हामी चाहिँ है, 10 मिनट जति भयो, 2 क्रेट भरिसक्यो। 2 क्रेट। ल यही जानकारीको लागि चाहिँ भिडियो बनाएको है।